बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारी गर्न जाने धेरै विदेशी पर्यटकको एउटै चाहना हुन्थ्यो, हामीलाई सीतारानी गाइड चाहिन्छ। कारण थियो उनीसँग बाघ देखाउने अद्भुत क्षमता। तर अब सीतारानी चौधरीले बाघ देखाउने छैनन्। उनको निधनसँगै बर्दियाले एक कुशल नेचर गाइड मात्रै होइन, प्रकृति संरक्षणकी एक समर्पित अभियन्ता पनि गुमाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको छेउमै जन्मिएकी सीतारानीको बाल्यकाल जंगलकै काखमा बित्यो। चराको आवाज, वन्यजन्तुको पदचाप र हरियाली वातावरणसँगै हुर्किएकी उनी सानैदेखि प्रकृतिप्रति आकर्षित थिइन्। 16 वर्षको उमेरमा नेचर गाइड तालिम लिएपछि उनले वर्षौं जंगलमा सिक्दै अनुभव बटुलिन्। 2069 सालदेखि उनी व्यावसायिक नेचर गाइडका रूपमा सक्रिय भइन्। सीतारानीको सबैभन्दा ठूलो परिचय थियो बाघ देखाउने असाधारण सिप। बाघको पदचिन्ह, चाल, वासस्थान र व्यवहार हेरेर उनले बाघ कहाँ हुन सक्छ भन्ने अनुमान गर्थिन्। त्यसैले बर्दिया आउने धेरै विदेशी पर्यटकले विशेष गरी उनलाई नै खोजेर सफारी जान्थे। उनी नेपाली, हिन्दी, थारू र अङ्ग्रेजी भाषामा सहज रूपमा संवाद गर्थिन्। वन्यजन्तु र चराचुरुङ्गीबारे तथ्यसहित जानकारी दिने उनको शैलीले पर्यटकहरू प्रभावित हुन्थे। तर केही साता अघि एउटा अकल्पनीय घटनाले सबैलाई स्तब्ध बनायो। गाउँ नजिकैको कुलोमा लडेर उनको मेरुदण्डमा गम्भीर चोट लाग्यो। काठमाडौँ ल्याएर शल्यक्रिया सफल भएपछि चिकित्सकले उनलाई बचाउन सकेनन्। उनको उपचारका लागि देश विदेशका संरक्षणकर्मी, प्रकृतिप्रेमी र शुभेच्छुकले आर्थिक सहयोग जुटाएका थिए। तर ती सबै प्रयास अन्ततः असफल भए। सीतारानी नेचर गाइड मात्रै थिएनन्, उनी संरक्षणको सशक्त आवाज पनि थिइन्। पर्यटकलाई जंगल घुमाउनु मात्रै होइन, वन्यजन्तु र वातावरण जोगाउनु किन आवश्यक छ भन्ने सन्देश पनि दिन्थे। वन्यजन्तु फोटोग्राफीमा पनि उनको राम्रो दखल थियो। उनले खिचेका बाघ, गैँडा, चितुवा, हात्ती र दुर्लभ चराका तस्बिरहरूले धेरैको मन जितेको छ। आज बर्दियाको जंगल उस्तै छ। बाघहरू अझै त्यहीँ छन्, चराहरू अझै चिरबिराइरहेका छन्, तर ती सबैलाई आफ्नै शैलीमा चिनाउने सीतारानी अब छैनन्। उनले देखाएका बाघ, सुनाएका जंगलका कथा र संरक्षणप्रतिको समर्पण भने बर्दियाको जंगलसँगै जीवित रहनेछ। प्रकृतिलाई माया गर्ने सबैका लागि सीतारानी चौधरी एउटा नाम मात्र होइन, प्रेरणाको कथा बनेर रहनेछिन्।